नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु। जुम्लामा पहिरोले पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 आचार्यली हिमा भित्री खोला जलविद्युत योजनाको पावर हाउसमा पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको हो। गैराती करिब 2:30 बजे पहिरोमा पुरिएर योजनाको पावर हाउसका अपरेटर गोरखबहादुर राउतकी श्रीमती 30 वर्षीय विमला राउत, उनका दुई छोरा 9 वर्षीय भरत र 8 वर्षीय सूर्य राउत मृत्यु भएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले जानकारी दिएका छन्। 81 घर भाँसिएको तिनैजना योजनाको पावर हाउसभित्र सुतिरहेका थिए। उनले भने 81 बत्ती गएपछि पावर हाउसमा हेर्न जाँदा तिनैजनाको मृत्यु भइसकेको थियो। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। बाढी पहिरो 2500 परिवार उच्च जोखिममा। जिल्लामा बाढी पहिरोको उच्च जोखिम कायमै नै छ। 7 गाउँपालिका र फिदिम नगरपालिकाका प्राय सबै वडामा बाढी र पहिरोको जोखिम यथावत रहेको छ। विगतमा भएका विनाश र भोगाईबाट पाठ सिकेर सजगता अपनाउनु पर्ने तर्फ सरकारवालाको ध्यान पुगेको पाइन्न। प्रशासनको अगुवाईमा विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना बनाउने गरे पनि उच्च जोखिम रहेका स्थानका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने काम भएको छैन। प्रशासन कार्यालयका अनुसार मिग्लाजुङमा करिब 1100, फालेलुङमा 400, फिदिममा 350, फाल्गुनन्दमा 200, कुम्बाहेकमा 60, एङ्करमा 150 र हिलङ्गा गाउँपालिकामा 80 परिवार उच्च जोखिममा रहेका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेका अनुसार वर्षा सुरुसँगै विपद व्यवस्थापनका लागि तीनवटै सुरक्षा निकायबाट सुरक्षाकर्मी तैनात राखिएको छ। करिब 2500 परिवार उच्च जोखिममा रहेको भन्दै प्रशासनले हालै सबै परिवारलाई पूर्व सूचना र सजगता अपनाउन प्रत्येक वडामा क्विक रेस्पोन्स टिम गठन गरेर तैनात गर्न निर्देशन दिएको प्रज्ञ नेउपानेले बताएका छन्। प्रशासनले सबै स्थानीय तहलाई विपद जोखिम पहिचान गर्दै उच्च जोखिम रहेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहजीकरणका लागि आग्रह गरेको हो। फिदिममा रहेको सशस्त्र प्रहरीको हिमशिखर गणका प्रहरी नायब उपनिरीक्षक किशोर कुमार श्रेष्ठ विद्या उद्धार र खोजका लागि करिब 2 दर्जनको संख्यामा दक्ष सशस्त्र प्रहरी तैनाथी अवस्थामा राखिएको छ। बाढी र पहिरोले सडकहरू अवरुद्ध हुन सक्ने भन्दै इलाम सडक कार्यालय पुष्पला लोकमार्ग तमेरो करिडोर सडक कार्यालयलाई डोजर स्काभेटरहरू तैनात अवस्थामा राखिएको भनिएको छ। गत वर्षको वर्षातमै मेची राजमार्गको इलाम राके सडक अवरुद्ध भएको थियो। त्यहाँ पानी पर्न थालेपछि पहिरो खस्ने समस्या यथावत रहेको छ। त्यो क्षेत्रलाई विशेष गरी निगरानी गर्दै पहिरो हटाउने उपकरण तैनाथी अवस्थामा राख्न सहजीकरण भइरहेको प्रज्ञा नेउपानेले जानकारी दिएका छन्। रेडक्रस शाखा फिदिमका अधिकृत गुरुराज तिमिल सेना जिल्लामा वर्षातको समयमा बाढी र पहिरोले ठूलो क्षति पुर्याउने भएकोले दिगो समाधानका लागि उच्च जोखिममा रहेको परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरणको विकल्प नभएको बताएका छन्। तर यसतर्फ पालिकाहरूको ध्यान पुगेको पाइन्न। दर्शकबिन यससँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।